दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु। विशेष गरी पछिल्लो समय नेपाली राजनीतिमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको चर्चा चलिरहेको छ। यसै विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानीका निम्ति अभियन्ता मित्र परियार सर हुनुहुन्छ। मित्र सर, स्वागत छ यहाँलाई, नमस्कार।
मलाई अवसर दिनुभयो, thank you so much sir, Suman sir.
यो अल्पसङ्ख्यकहरूको पक्षमा आवाज उठाइराखेको, दलितहरूको, सीमान्तकृतहरूको पक्षमा आवाज उठाइराख्नु भएको लामो समय भयो। अहिले पछिल्लो समय म गणतन्त्रवादी भएँ भन्ने कमल थापाले पनि पुनः हिन्दू राज्यकै मुद्दा उठाएर राजा फर्किन पर्छ भन्दै हिँडिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ एकजना अभियन्ताको नातामा?
हजुर, यो चाहिँ कस्तो हो भने वास्तवमा अहिले टसल छ,
हजुर।
ब्राह्मण भर्सेस छेत्री भनौँ न, पोलिटिकल टसल छ।
हजुर।
किन टसल छ भने छेत्रीहरूलाई, विशेष गरी ठकुरीहरूलाई चाहिँ हाम्रा पिता पुर्खाले यत्रो राज्य बनाइदिए, अनि त्यसपछि हाम्रो पिता पुर्खाले निर्माण गरेर जोगाइदिएको, अहिलेसम्म जोगाउँदै ल्याएको नेपाल राष्ट्रमा, अनि हाम्रा मान्छेलाई फ्याट्टै सत्ताबाट च्युत गरेर अनि चाहिँ कथित तल्लो वर्ग जातिलाई स्थान दिन्छौँ भनेर गणतन्त्र बनाउने, हाम्रो राज संस्थालाई फ्याँक्ने, तर आखिरमा त निर्वाचित रूपमा फेरि बाहुनै बाहुन आउने, ब्राह्मणवाद झन् चर्को बन्ने।
हजुर। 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 हजुर।
त्यो कारणले चाहिँ मलाई लाग्छ दोस्रो तहलाई पनि भयङ्कर रिस उठेको छ।
हजुर।
र राप्रपा भनेको त अन्ततः छेत्रीकै, त्यो ठकुरीहरूकै, राणाहरूकै चाहिँ राजाकै र जातीय संरचनामा हेर्दाखेरि दोस्रो तहको छेत्रीहरूको चाहिँ नि ब्राह्मणवाद विरुद्धको चाहिँ खालको सङ्घर्ष हो।
राजाकै अघोषित पार्टी जस्तो देखियो अहिले त। हजुर।
र पौराणिक कथादेखि नै ब्राह्मण भर्सेस छेत्री झगडा फाइट परिरहन्थ्यो, त्यही फाइट हो।
हजुर।
र म चाहिँ छेत्रीभन्दा अलि अलग हुन्छु। राज संस्थालाई चाहिँ एउटा एक प्रकारको आवेग थियो उनलाई, मलाई एक्टिभली सपोर्ट गरेन भनेर लिङ्गदेनलाई जितायो भन्ने उनलाई रिस थियो होला।
हजुर।
त्यसकारण केही समय त उनले गणतन्त्र स्वीकार्ने भन्ने जस्तो कमल थापाले सोचे, तर उनले चाहिँ चेत पाए कि ब्राह्मणहरूले उनलाई स्वीकार्नेवाला छैनन् भनेपछि अनि फेरि घरै फर्किएका होलान्।
हजुर। हजुर। अब के त सर, हिन्दू राष्ट्र पुनः फर्किन्छ भन्न त अहिले देश धर्मनिरपेक्ष छ, तर पछिल्लो समय दलितहरूको पनि समर्थन देखियो, हिन्दू राष्ट्र फर्किन पर्छ भन्ने किसिमकोहरू धेरैजना चाहिँ त्यतातिर देखियो।
No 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 no, मेरो हजुर होइन, पटक्कै होइन, यो हावा फैला मात्रै हो।
अब हजुर।
एक त ब्राह्मणले नै दिन्न आउनलाई त्यो अरूलाई राम्रो हो, र अर्को उत्पीडित जनजाति, दलितहरू अनि क्रिस्चियन लगायतले चाहिँ राज संस्थाको समर्थन गर्नु भनेको चाहिँ आत्मघाती कदम हो।
हजुर।
मैले हाम्रै पनि एकजना, अफकोर्स मैले यो कुरा एकजना परियार समुदायको पनि राप्रपाको केन्द्रीय समिति हुनुहुन्छ है, अनि ऋषिबाबु परियार भन्ने, उनलाई एउटा प्रोग्राम भेट्दाखेरि मैले तपाईँ आत्मघाती काम गर्दै हुनुहुन्छ, जुन राज संस्थाले तपाईँलाई भित्तामा पुर्यायो, शूद्र अशुद्ध भनेर चाहिँ धुलो पिठो ढुकुवा बनायो, धुलो पिठो बनायो, अनि त्यही संस्थालाई सहयोग सपोर्ट गर्नु भनेको के तपाईँ के मान्छे हो कि दास हो भनेर गरे।
दलितहरूले पनि त्यो आत्मघाती भयो। हजुर। हजुर। ढोकामा ढुक्ने ढुकुवा नै बनायो नि त्यति बेला त। हजुर।
त्यस कारण यो के हो भने दलित जनजाति जसले खासै विषयलाई बुझेका छैनन्, ब्राह्मणवादी शिक्षाको कारण अनि सत्य इतिहास थाहा नपाएकाहरूले यसो चाहिँ अहिले दुई चार पैसा दारू खाने पैसाहरू पाएर चाहिँ उफ्रेका होलान्, तर वस्तुतः चाहिँ यो देशमा गणतन्त्र ल्याउन सकिँदैन, आउन पनि हुँदैन, आउँदा नि आउँदैन राज संस्थालाई खास गरी र हिन्दू राष्ट्र र राज संस्था, र राज संस्था फर्काउने, हिन्दू राष्ट्र फर्काउने प्रयत्न हुन्छ भने त हामी सबै ज्यान फालेर लडिहाल्छौँ।
हजुर। राज संस्था चाहिँ विशेष गरी। हजुर। अहिले पछिल्लो समय तपाईँले हेर्नुभयो होला, सामाजिक सञ्जालमा जताततै दलितहरूमाथि, नेपालका जनजाति र इसाई समुदायमाथि जुन किसिमको हमला भइराखेको छ। आज भर्खरै मात्र हेर्नुभयो भने कुनै एउटा हिन्दूहरूको एउटा सङ्गठनले नेपालमा रहेका दलित, क्रिस्चियन र मुस्लिमहरूलाई डाँडा कटाउने, बोर्डर कटाउने, यदि मान्दैनन् भने चाहिँ उनीहरूको शरीर र टाउको अलग गर्ने भन्ने किसिमको अभिव्यक्ति दिएर सार्वजनिक रूपमा विज्ञप्ति सार्वजनिक गरेर सम्भवतः हजुरले पनि थाहा पाइसक्नु भएको होला। यो चाहिँ कुन रूपले हेर्नुहुन्छ? यस्तो गर्दै गर्दा पनि सरकार चाहिँ मौन बसेर समर्थन गरेको जस्तो देखिराखेको छ।
यो हजुर, यो चाहिँ के हो भनेदेखि सरकार त जिम्मेवार छँदै छैन, र ऊ आफै ब्राह्मणवादी छ, ऊ हिन्दूवादी छ।
हजुर।
शासकहरू ओली, देउबा, प्रचण्ड जो भने पनि महेन्द्रकालीन सोचका छन्, त्यसकारण यिनीहरूले यस्तो कुरालाई समस्या नै देख्दैनन्।
हजुर।
तर जुन खालको यो आयो एउटा हामीमाथि चाहिँ लखेट्ने भन्ने कुरा, दुत्कार्ने कुरा पोलिटिकली घोषणै गरेर, यो चाहिँ सानोतिनो कुरा होइन, हामी सजग सतर्क हुनुपर्छ।
हजुर। हजुर।
यसको दुईवटा कारण जस्तो लाग्छ। एउटा चाहिँ आरएसएसको चाहिँ यो लेख्यो, कसरी लेख्यो भने भारुले दारू किनेर खाएर त्यही मातमा लेखेका मात्रै मातेको अवस्था, भारुको दारूको चाहिँ डकार हो यो, त्यो त्यसरी बुझ्नुपर्ने हुन्छ एउटा।
मातेको तालमा लेखियो। हजुर।
र अर्को चाहिँ के हो भन्नु होला भने अहिले आएर दलित जनजातिहरू बढी असर्टिभ हुन थालेका छन्, आफ्नो अधिकार माग्न थालेका छन्, होइन?
हजुर। अँ।
र म जस्ता मान्छे आएर चाहिँ ए तिम्रो धर्म दोष छ, धर्मशास्त्रमा दोष छ, यो मेटाउँछौ कि हामी अन्तै जाऊँ भनेर जुन न्यु खोजेका छौँ हामीले, त्यो पनि त्यो पुरातन पन्थी कन्जर्भेटिभ माइन्डलाई सही भएन, त्यसको पनि एउटा प्रतिक्रिया हो।
हजुर। हजुर।
र यी अतिवादी हिन्दू अतिवादीहरू एउटा त मोदीवादको समर्थनमा बोलेका छन्, भारू डकार्दैछन्, अर्को चाहिँ आफै आतङ्कित र त्रसित छन् भन्ने देखिन्छ।
अँ। हजुर। अँ।
डाँडा कटाउनै पर्यो भने हामी होइन, उनीहरू डाँडा काटिन्छन्। र त्यसको मतलब हामी जातीय द्वन्द्व, धार्मिक द्वन्द्व गर्न त चाहँदैनौँ, किनभने कुनै पनि एउटा बाहुन थर भएको व्यक्ति छ भने उसको आफैमा केही दोष त हुँदैन, त्यो थर उसले रोजेर ल्याएको पनि हुँदैन।
हजुर। हुँदैन।
त्यसकारण हामीले व्यक्ति व्यक्ति थर थर हेरेर गर्ने काम चाहिँ हामी गर्दैनौँ। तर जो यस्ता खालको चाहिँ बवन्डर मचाउन खोज्छन्, अतिवादी सोच समाजमा फैलाउँछन्, तिनीहरूलाई त अब कसरी चुप लाउनुपर्छ त्यो समयले बताउला।
हजुर। अब पछिल्लो समय हेर्नुभयो भने तपाईँले पनि याद गरिराख्नु भयो होला, हुन त एक हिसाबले नेपाल बुद्ध जन्मिएको ठाउँ, बुद्ध भूमि हो, शान्तिको भूमि हो।
Yes yes
पछिल्लो समय जुन हिसाबले नेपाललाई द्वन्द्वको भूमि बनाउन खोजिँदैछ यो आफैमा घृणित कुरा हो। नेपालमा केही गर्छु भनेर आएका जनजातिहरूलाई विशेष गरी पछिल्लो समय पूर्वतिर हेर्ने भने हर्क साम्पाङलाई त्यसरी खेदेको छ।
yes yes yes
अब त्यहाँ कतिले आफ्नो सांस्कृतिक पहिचानको निम्ति गोरु काटेर खाँदाखेरि उनीहरू जेल पर्ने अवस्था छ।
yes
अब यो चाहिँ कसरी समाधान हुन सक्ला सर? यसले त ठुलो रूप लिने अवस्था देखियो।
होइन, हजुर हजुर। यसमा चाहिँ के हो भने आजसम्म जुन पुरातन पन्थीहरूले भन्छन् नि, नेपाल परम्परादेखि मिलेर बसेको समाज भन्छन् नि, होइन नि त, यो त जबरजस्ती थिचेर राखेको समाज हो, थिचेर अडेको समाज हो।
हजुर। हजुर। अँ।
अब यो थिचाइ चाहिँ नि अब जनजाति, आदिवासी, मङ्गोल, दलितहरूले नसहने भए र धार्मिक अल्पसङ्ख्यकले पनि नसहने भए र उनीहरू राजनीतिक रूपमा एकजुट भएर आयो भने त हाम्रो चाहिँ खैरियत छैन भन्ने एउटा त्रास फैलिएको मात्रै हो।
हजुर।
र त्यसकारण यो दलितहरू र खास गरी पूर्वको राई लिम्बूहरूले, पूर्वका आदिवासी जनजाति साथीहरूले चाहिँ बडो जबरजस्त मुभमेन्ट गर्नुभएको छ, त्यो एकदम राम्रो हो।
हजुर।
जुन एक दुईजना गोरु खायो भन्ने शङ्कामा जुन थुनिएको थियो, उनीहरू निस्किएपछि चाहिँ पुरै गाउँले पुरै सबैले खाएर खान थाले।
हजुर। अब सबै जिल्लामा धमाधम गोरु खान थाल्यो अब त।
अनि त्यो खुल्ला चुनौती, ल अब एरेस्ट गर्ने भए पुरै गाउँले एरेस्ट गर सामूहिक रूपमा भनेपछि त राज्यलाई ठाडो चुनौती र त्यो धार्मिक सत्तालाई ठाडो चुनौती।
अँ। हजुर।
त्यो जे भएको छ एकदम राम्रो भएको छ। किनभने दलितहरूको जुन हेर्नुहोस् न, जति पनि राजनीतिक परिवर्तन भए पनि आदिवासी जनजाति दलितको अधिकार सुनिश्चित किन भएन भने हाम्रो सम्पूर्ण ध्यान राजनीतिक सत्ता विरुद्ध भयो, तर धार्मिक सत्तातिर चाहिँ ध्यान दिएन। अब चाहिँ कल्चरल रेभोल्युसन, रिलिजियस रिफर्म, धार्मिक सत्ता विरुद्ध पनि हामीले औँला उठाउन थालेका छौँ, गोरु काटेर ठाडो चुनौती दिन थालेका छौँ।
हजुर। अँ।
त्यो सुपर ग्रेट हो, यो हुनैपर्छ। यसले समाजलाई चाहिँ दूरगामी रूपमा चाहिँ राम्रो प्रभाव पार्छ।
यसले नेपालको संविधान परिवर्तनको निम्ति भूमिका खेल्छ त सर यसरी गोरु काटेर खाँदाखेरि? अब किनभने नेपालमा त गोरु खान मात्र होइन, पिट्न पनि, कुटपिट गर्न पनि वर्जित छ। यदि कसैले कुटपिट गरेको प्रमाणित भएमा 6 महिनासम्म कैद हुन्छ, कसैले मारेको प्रमाणित भएमा 3 वर्षसम्म कैद हुन्छ।
यस,
यस्तो देशमा हामी रहिराखेको ठाउँमा अब जसरी गोरु काटेर खाइँदैछ, कतै उनीहरूमाथि नै आत्मघाती कदम चालिराखेका हुन् कि भन्ने पनि प्रश्न उठेको छ, अथवा यसले संविधान संशोधनको निम्ति कुनै भूमिका खेल्छ कि खेल्दैन भन्ने पनि प्रश्न उठेको छ।
हजुर हजुर।
के होला त यसमा?
होइन, यो के हो भने गोरु काटेर खाएको पनि ती जनजाति साथीहरूले, धरानका साथीहरूले अरू मासु खानै नपाएर होइन, होइन, अनि गोरु मात्रै मिठो हुन्छ भनेर नि खाएका होइनन्, होइन, बङ्गुर पनि खाइदिन सक्थ्यो उनीहरूले, होइन, जे पनि गर्न सक्थे।
हजुर। हजुर।
यो त के हो भने पोलिटिकल एउटा कल्चरल रेभोल्युसन हो र रेभोल्युसन भनेको विद्रोह हो।
हजुर।
विद्रोह चाहिँ कुनै संविधान र कानुन पछ्याएर हुँदैन, होइन, त्यो संविधान र कानुन विपरीतै हुन्छ जहिले पनि।
हजुर। अँ।
त्यसो भए त माओवादीले त्यत्रा मान्छे मारेर आएको छ कसरी त, होइन, संविधानले त मार्न पाइन्छ त भनेको थिएन नि त।
भनेको थिएन हो।
त्यसकारण हामीले रेभोल्युसन हो, रेभोल्युसन कानुन र संविधान विपरीतै हुन्छ र समयानुकूल समयअनुसार चाहिँ हाम्रो सम्पूर्ण क्या यहाँको समाजशास्त्र, आर्थिक नीति, कानुन, संविधान सबैमा हिन्दूवादको चाहिँ प्रभाव परेको छ। त्यो प्रभाव त हामीले बिस्तारै हटाउँदै लानै पर्छ।
अब के पनि भन्दैछन् भन्ने नि सर, अब यति बेला जनजाति साथीहरूले अब हिन्दूहरूको आस्थामाथि नै प्रहार हुने गरी एक किसिमको क्रान्तिको सुरुवात गरे, गोरु र गाई काट्ने एक किसिमको होइन, एक हिसाबले उनीहरूले त प्रहार सोचे।
प्रहारै होइन नि,
अब यसले गर्दाखेरि जातीय द्वन्द्व हुन्छ, अब धार्मिक द्वन्द्व हुन्छ भनेर चाहिँ मानिसहरूले ठुलो आशंका गरिराखेका छन्।
उनीहरूले खायो होइन नि त।
तपाईँ चाहिँ के भन्नुहुन्छ सर, नेपालमा तत्कालै यो यस्तो किसिमको धार्मिक, जातीय, साम्प्रदायिक द्वन्द्व हुने सम्भावना देख्नु भएको छ कि छैन?
यो चाहिँ राज्यको र मेन स्ट्रिम ब्राह्मणवादी समाजको, ब्राह्मण समाजको रियाक्सनमा भर पर्छ।
हजुर।
उहाँहरूले अब के बुझ्नुपर्छ भने परम्परागत जुन खालको थिचेर राख्ने परिस्थिति, अब छैन।
हजुर।
यो जुन खालको उकुस मुकुस छ, जुन आक्रोश छ, जुन विभेद विरुद्धको आवाज छ, मुभमेन्ट छ, सांस्कृतिक क्रान्तिप्रतिको मान्छेको झुकाव बढ्दै गएको छ उत्पीडितहरूको, त्यसको मनोभावलाई बुझेर समयमै राज्यले समाधानतिर लायो भने, वार्ता बहस गर्यो भने त्यो त नराम्रो हुँदैन, होइन?
हजुर।
अनि होइन भने त मणिपुर जस्तै हुन बेर छैन नेपालमा, डेन्जरस स्थिति आउन सक्छ र हामीले छोड्ने कुरा पनि हुँदैन।
त्यही त, सरकारले समन्वय गर्ने यो जुन किसिमको विवादहरू लाई न्यूनीकरण गर्ने काम सरकारले त्यो अपनत्व लिन पर्थ्यो। अहिलेसम्म सरकारले त्यो विषयमा संसदमा केही माननीय ज्यूहरू बोल्नु भए तापनि कारवाही हुनपर्छ भनेर बोलिराखेको भए तापनि कतै संविधानमा खोट छ कि भन्ने किसिमको प्रश्न पनि उठेन र यसलाई वार्ताको ऊबाट यो समस्याहरूको समाधान गर्नुपर्छ, द्वन्द्व भड्किन दिन हुन्न भन्ने किसिमको आवाज पनि कसैले उठाएन।
सम्झा
बरु तपाईँले हेर्नुभयो होला, एकजना माननीयले त सिंहदरबारको संसद सचिवालयको गेटमा उभिएर के भन्नुभयो भने अब नेपालका 97% ओमकार परिवार उठ्छ, सनातनीहरू उठ्छन् र अब ठुलो विद्रोह हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। यो हिसाबले त जानाजान माननीय ज्यूहरूले जो संसदमा जनताको भोट पाइरहेकाहरू छन् उनीहरू पनि द्वन्द्व भएको चाहन्छ कि अथवा देशले पनि त्यो चाहन्छ कि जस्तो देखियो सर, यो चाहिँ यस्तै हो।
हो हजुर, हजुर, यो त्यस्तै देखिन्छ। जस्तो कि अब पूर्वमा प्रान्त एकमा त्यहाँको जनताले पनि, सबै जातिका जनताले र हामीहरूले पनि जो उत्पीडित समुदायले देशैभरिका त्यो कोशी प्रान्तलाई मानेका छैनौँ।
हजुर। हजुर। किन सर यसमा चाहिँ किन अप्ठ्यारो छ?
किन भन्दाखेरि कोशी भनेको कौशिका जो एउटा चाहिँ पार्वतीको नामबाट राखिएको, अनि कौशिक भन्ने ऋषिको नामबाट राखिएको।
हजुर।
पहिला चाहिँ त्यो यिनीहरूले गएर किराँत भूमिमा गएर पहिला खोलालाई हिन्दूकरण गरे, कोशी भने, पछि गएर त्यो त्यहीको नामबाट चाहिँ समग्र प्रान्तलाई नै हिन्दूकरण गरे।
हजुर।
त्यो गलत छ। अनि त्यहाँको रैथाने आफ्नो पहिचान खोजिरहेको बेलामा मेन स्ट्रिम बहुमतको चाहिँ नि जबरजस्त हिन्दूवादी पहिचान कायम गरे, त्यो मान्य हुँदैन।
हजुर।
त्यो मान्य हुन्न भनेर त्यत्रो सङ्घर्ष गरिसके, एकजना त शहीदै बनिसके, तैपनि हेर्नुहोस् त त्यहाँको राज्यले पटक्कै देखेर पनि नदेखे जस्तो, सत्ताको लुछाचुँडी, उसले उसलाई ढाल्या छ, उसले उसलाई ढाल्या छ, नचाहिने गैर संवैधानिक काम गरेका छन्, अनि सत्ता परिवर्तन गरेको गरेछ, तर मेन एजेन्डामा कसैको पनि ध्यान छैन।
नदेखि जस्तो गर्यो। हजुर।
यसबाट त के देखिन्छ भने प्रान्तका पनि र केन्द्रका पनि शासकहरूले, सांसदहरूले, मन्त्रीहरूले कसैले पनि चाहिँ यो द्वन्द्वको समाधान गर्ने, द्वन्द्व हुन नदिनेतर्फ चाहिँ ध्यान दिएको देखिन्न।
हजुर।
यिनीहरूलाई गतिलो, ठुलो, सशक्त, डेन्जरस धक्का नदिएसम्म हुँदै हुँदैन। र मैले पटक पटक भन्दै आएको छु, मेरो उद्देश्य पनि त्यही हो कि नेपालमा दलितले निकै ठुलो एउटा धमाका, एउटा धक्का, चर्को धक्का नदिएसम्म यो राज्यले, हिन्दू सत्ताले, हिन्दू मान्छेले पनि चाहिँ हामीलाई मान्छे जस्तो देख्दैन।
हजुर। हजुर।
त्यस कारण हामीले गर्नै पर्ने हुन्छ,
तपाईँले अब जस्तो कि आफ्नै देशका जनताहरूलाई मान्छे जस्तो देख्दैन भन्ने कुराहरू गर्नुभयो।
देख्दैन।
अब विशेष गरी पहिले राजा महाराजाको समयमा त्यो देखिन्थ्यो, अहिले पछिल्लो समय त सबैजना समान भए, सबैले समान अधिकार पाइराखेका छन् भन्ने किसिमको शासक पक्षबाट त्यस्तो किसिमको कुराहरू गरिराखेका छन्। हुन त तपाईँहरूले भोग्नुभएको अथवा समाजले भोगेको के छ भन्ने समाजकै व्यक्तिलाई थाहा हुन्छ, तर सरकारले त त्यो भनिराखेको छ।
हजुर हजुर हो, यो भएको छैन, यो एकदम व्हाइट वासिङ भन्छ नि, सेतो पोत्ने मात्रै काम भएको हो।
के छ त त्यो सरकारले भनेअनुसारको काम भएको छ देशमा? हजुर।
त्यो समस्या जस्ता तस्तै छ। किन अहिले झन् पहिलाभन्दा अहिले झन् तपाईँको चाहिँ समस्या यो झन् जटिल बनेर गएको छ, जातीय समस्या। किनभने पहिला त राज्यको कानुन र धार्मिक कानुन एउटै थियो।
हजुर।
त्यसले के भन्थ्यो भने मित्र परिवार, तैँले एउटा बाहुनीसँग प्रेम गरिस् र लभ गरेर बिहा गरिस् भने त मर्छस्। मनुस्मृतिले पनि त्यही भन्छ, होइन?
हजुर।
शूद्रले कथित उपल्लो जातको स्त्रीसँग सहवास गर्यो भने लिङ्ग काटिदिनु र सम्पत्ति हरण गर्नु भनेर त मनुले खुल्लम चाहिँ आदेशै दिएका छन्।
हजुर।
अनि पुरानो मुलुकी ऐनले पनि, जङ्गबहादुरको मुलुकी ऐनले पनि त्यही भन्थ्यो, छिसिक्कै है शूद्रको छोरी चाहिँ जति भने पनि प्रयोग गर्न पायो द्विजले, द्विज भने ट्वाइस बर्नले, उपल्लो भन्ने जातले।
अँ। अँ। हजुर।
तर शूद्र मान्छेले उपल्लो भन्ने जातको छोरीलाई हेऱ्यो कि त त्यो मरिस भन्ने थियो। भनेपछि जङ्गबहादुर लगाएको थियो 1910को मुलुकी ऐन, त्योभन्दा पहिला पनि त्यही स्थिति थियो।
जङ्गबहादुर आफैले पनि त्यो किसिमको कानुनलाई लगाए। हजुर।
तर जङ्गबहादुरको मुलुकी ऐन चाहिँ पहिलो विधान थियो क्या, संविधान थियो निर्देशको, त्यो चाहिँ पक्का हिन्दूवादी मनुवादी थियो।
हजुर। हजुर।
त्यो बेला चाहिँ बरु अलिक सजिलो थियो, के किनभने जताबाट नि म गर्नुहुन्न भनेर म सतर्क रहन्थेँ।
हजुर।
अहिले आएर चाहिँ समस्या के किन जटिल भयो भने देशको कानुन र संविधान 72 सालको संविधानले भन्छ तिमी बराबर हौ, इक्वल हौ, तिमीले जसलाई भावना मिल्छ, विचार मिल्छ, प्रेम गर्न सक्छौ भन्छ।
अँ।
अनि होला नि त भनेर अनि त्यो के अरे नवराज विकहरू प्रेम गर्छन्, बिहा गर्ने प्रयास गर्छन्।
अँ।
तर उता हिन्दूवादी फेरि उताको चाहिँ नि मनुको आज्ञा त फेरि बिर्सेको छैन। अनि यो देश एकदम स्पिरिचुअल रिलिजियस समाज हो, धर्म कर्ममा बढी विश्वास गर्ने, अनि पुर्ख्यौली पिता पुर्खाको चाहिँ स्पिरिटसँग चाहिँ गफै गरेर बस्ने र उनीहरूको चाहिँ हार्मोनी क्रिएट गर्नुपर्ने।
हजुर।
भनेपछि पितृ कुलकुलाई देवी देवताले रिसाउँछ र अनिष्ट गर्छ भन्ने चिन्ता हुन्छ।
हजुर।
म जेल जान्छु कि भन्दा पनि पितृले पिर्छ कि भन्ने बढी डर हुने हुनाले अनि त्यसपछि गएर नौराले ड्याममै मारिदिन्छन्। भनेपछि अहिले फालिदिइहाले हेर्नुहोस्।
लगेर महाकालीमा लगेर फालिदिइहाल्ने। अँ
त्यसकारण अहिले के छ, अन्तर्विरोध। देशको कानुन एउटा छ, धार्मिक कानुन विपरीत छ, होइन?
अँ अँ
भएपछि त्यो अन्तर्विरोधलाई कम गर्ने, त्यो खाडालाई पुर्ने जिम्मा कसको हो त? राज्यको हो। छुवाछुत रूपी बम गाडे पनि राज्यले नै हो र अहिले त्यो छुवाछुत रूपी बमलाई डिफ्युज गर्ने जिम्मा पनि राज्यकै थियो।
हजुर हजुर।
तर यो राज्यले, यो शासकहरूले कुनै वास्ता व्यस्ता गर्दैन। संविधानमा दिएकै छौँ, समाजमा चलाएको कुरा चल्न देऊ भनेका छन्, वास्ता गरेका छैनन्। ठुलै विद्रोह गरेर यिनीहरूको आँखा उघार्नु पर्ने
डाक्टर साहब, कार्यक्रमको अन्तमा अब जुन किसिमको नेपालभित्रको अन्तर्द्वन्द्व छ, निकट भविष्यमै द्वन्द्व हुन सक्ने अवस्था देखिएको छ।
सक्नेछ एकदम।
यदि द्वन्द्व भयो भने पक्कै पनि यी हाम्रो देशभित्रकालाई फाइदा होइन, बाहिरकालाई फाइदा हुने अवस्था देखिन्छ र उनीहरूले चाहेका पनि त्यही छन्। यदि यस्तो किसिमको अवस्था आउनबाट सरकार र विभिन्न किसिमका धार्मिक जाति समुदाय कसरी संयमित हुन सक्छ र नेपालको सम्बन्धित निकायहरू कानुन बनाउने पाटो छ, त्यसले कसरी आफूलाई संयम बनाएर चाहिँ यसको चाहिँ अब नियम कानुनलाई परिवर्तन गर्न पर्ने हो कि के कस्तो गर्न पर्ने हो, यसमा चाहिँ के कस्तो भूमिका सबै पक्षले खेल्न पर्छ जस्तो लाग्छ डाक्टर साहब हजुरलाई?
हजुर हजुर, मूलत म के अनुरोध गर्न चाहन्छु भने संविधान र कानुन त धेरै हिसाबले राम्रो पनि छ, त्यसमा केही परिष्कार सुधारको आवश्यकता होला नि त, आफ्नो ठाउँमा छ, तर मूलभूत रूपमा चाहिँ आचरण फेरिनु पर्यो र राज्यले बेलैमा चाहिँ केही न केही इन्डिकेसन, विद्रोहको इन्डिकेसन पाइसकेपछि त्यसलाई मत्थर गर्न प्रिभेन्टेटिभ स्टेप्सहरू, मेजरहरू लिनुपर्छ।
हजुर हजुर
र यत्तिकै चाहिँ राजाले पनि यस्तै गरेका थिए, हामी पनि यसो गर्छौँ, पेलेरै जान्छौँ भन्ने मनसाय चाहिँ अहिलेको शासकहरूले, ओलीले, देउबाले, प्रचण्डहरूले यिनीहरूले राख्यो भने यिनीहरूको पनि पत्ता साफ हुनसक्छ। र जनताहरूलाई पनि र उत्पीडित समुदायलाई पनि म के भन्न चाहन्छु भने अब हामी चाहिँ सधैँ थिचिएर गलेर थिचिएर सामाजिक सद्भावको नाममा चाहिँ र पाप र धर्मको नाममा हामी सधैँ यसरी दबिएर बस्न मिल्दैन, हुँदैन।
हजुर हजुर
दलित, जनजाति, आदिवासी, धार्मिक अल्पसङ्ख्यक, क्रिस्चियन, बुद्धिस्ट सब एक भएर यहाँ सङ्घर्ष गर्नुपर्ने हुन्छ।
हजुर
तर त्यो सङ्घर्षको मोडालिटी कस्तो हुनुपर्छ भने हाम्रो चाहिँ निशाना कुनै खास धर्म, कुनै खास जात हुन सक्दैन, होइन?
हजुर
कसैको थर उसले रोजेर भगवान्सँग एप्लिकेसन हालेर त लिएको हुँदैन।
हुँदैन।
ऊ ओली होला, ऊ देउबा होला, ऊ दाहाल होला, भट्टराई होला, त्यो उसको कन्ट्रोलको कुरा होइन नि त, होइन? र फेरि स्ट्रक्चर भर्सेस एजेन्सी भन्ने कुरा हुन्छ क्या। तपाईँ जति नै क्रान्तिकारी भए पनि अनि जातीय समानताको अभ्यास गर्न थाल्नुभयो भने तपाईँलाई समाजले, संस्कृतिले, संस्कारले, आफन्तले ध्वस्त पारिदिन्छ, होइन?
हजुर हजुर
तपाईँलाई नै दमाई बनाएर पठाइदिन्छ।
अँ
त्यसकारण व्यक्तिलाई हामीले दोष नदिउँ र हाम्रो पक्षमा भएको बाहुन क्षेत्रीको पनि साथ सपोर्ट लियौँ, तर दलित जनजातिको अगुवाईमा एउटा ठुलै विद्रोह गरौँ। त्यो विद्रोह राज्यको विरुद्ध गरौँ, कुनै मान्छेको विरुद्ध, कुनै समाज समुदायको विरुद्ध होइन। र त्यसरी गरेर चाहिँ यो राज्यलाई जिम्मेवार बनाऊँ। यो राज्यलाई जिम्मेवार बनाएर र यो जुन अघि मैले अनुरोध गरेँ जस्तै धार्मिक सत्ता र राज्य सत्ताको बिचमा, त्यो कानुनहरूको बिचमा खाडल पुरौँ, पुर्दै जाउँ, अनि बल्ल यहाँ चाहिँ पक्का साँचो अर्थको शान्ति समृद्धि हुन्छ, उन्नति प्रगति हुँदै जान्छ।
हजुर
मैले हिजो मात्रै पनि सेतो पार्टीमा लेखेको छु, म दर्शकहरूलाई पनि पढ्न अनुरोध गर्छु कि जात व्यवस्थाले गर्दा नै हामी संसारमा तन्नम, दरिद्रतम, भिखमङ्गा देश बन्या किन भन्दा जात व्यवस्थाले नै हो।
हजुर।
यसलाई चाहिँ हामीले निस्तेज पार्नलाई सबै एकजुट हौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
हुन्छ डाक्टर साहब, हजुरले आएर यो महत्त्वपूर्ण कुराकानी भयो, एकदमै महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण कुराकानी आज हाम्रो दर्शकहरूको बिचमा भयो। यहाँलाई धेरै धेरै धन्यवाद सर।
फेरि पनि यो अवसर दिनुभयो, thank you so much.